आज हामीले कालिम्पोङ प्रेस क्लब अनि इस्टर्न हिमालयन जर्नलिस्ट युनियनले कालिम्पोङका जिल्लापाललाई हामीले एउटा मेमोरेन्डम दिएका छौँ। यसको खास कारण के हो भन्दा गत 6 तारिकको दिन मालदामा रेजु हक भनेर एकजना फोटो जर्नलिस्टलाई केही गुन्डाहरूले फोटो उहाँले न्युज कभर गर्न जाँदाखेरि चाहिँ उहाँको क्यामेरा खोसेर आक्रमण गरेको थियो। यस्तो आक्रमणहरू बारम्बार पत्रकारहरूमाथि भइरहेको छ। कालेबुङमै पनि त्यस्तै आक्रमणको कारण विगतको आन्दोलनमा पनि एकजना पत्रकार शहीद हुनु परेको सबैलाई थाहा छ है। त्यसले गर्दाखेरि यहाँ मात्रै यसको विरोधमा चाहिँ हामीले आज चाहिँ यसको हामी एकदम एकदम कडा रूपमा हामी कालिम्पोङ प्रेस क्लब अनि इस्टर्न हिमालयन जर्नलिस्ट युनियन हामी सम्पूर्ण यो Confederation of North Bengal and Sikkim जर्नलिस्टको तर्फबाट हामी त्यो घटनाको हामी विरोध गर्दछौँ र त्यस विषयमा हामीले आज डिएम कालिम्पोङलाई एउटा मेमोरेन्डम उहाँको मार्फत Chief Secretary Government of West बेङ्गाललाई हामीले पठाएका छौँ र हामीले उहाँलाई दिएको छौँ र डिएमले हामीलाई भन्नुभएको छ यो हामी पठाइदिन्छौँ, म फरवर्ड गरिदिन्छु भनेर। र यो जुन घटना भयो त्यो घटनाको हामी घोर विरोध गर्दछौँ। बङ्गालमा मात्रै होइन, भारतभरि नै यस्तो घटना भइरहेको छ। 4 वर्षमा 250 जना पत्रकारहरू तेलङ्गानामा मात्रै मृत्यु भयो। विभिन्न कारणहरूले गर्दा प्रेसरहरू, विभिन्न प्रकारको प्रेसरहरू, पत्रकारहरूमाथिको चाप जुन भइरहेको छ त्यसको हामी घोर विरोध गर्दै हामीले इन्डियन जर्नलिस्ट युनियनमा हामी इस्टर्न हिमालयन जर्नलिस्ट युनियन हामी एफिलिएसन छौँ र विगतको दिल्लीमा भएको जुन हाम्रो त्यो नेसनल एक्जिक्युटिभ काउन्सिलको मिटिङमा पनि त्यसको हाम्रो घोर विरोध भएको थियो। गत 1 सेप्टेम्बरको दिन भारतभरि हामीले त्यसको विरोध पनि गरेका थियौँ। यताबाट हामीले पनि विरोध गऱ्यौँ र एउटा राज्यमा 4 वर्षमा 250 जना पत्रकारहरू को मृत्यु हुनु भनेको विभिन्न कारणले, त्यो आक्रमण, कोही आक्रमणको कारणले, कोही बेसी प्रेसर, पत्रकारहरूमाथि बेसी प्रेसर भएर हार्ट एट्याक भएर, कोही ब्रेन हेमरेज भएर त्यसरी पत्रकारहरूलाई यहाँ देशबाट नै प्रेसर गर्ने काम भइरहेको छ देशभित्र, जसमा कि साँचो समाचार चाहिँ पब्लिकहरूसँग नजाओस् भन्ने त्यो ध्येय राखेर एउटा एक खालको ग्रुपले त्यसरी काम गरिरहेको छ र यो नर्थ बेङ्गालमा पनि यो घटना भयो। त्यसको हामी घोर विरोध गर्दै हामीले आज यो Confederation of North Bengal and Sikkim जर्नलिस्टले को माध्यमबाट जो हामी कालिम्पोङ प्रेस क्लब त्यसको एउटा एफिलिएटेड बडी हो र त्यसको मार्फत आज हामीले डिएम कालिम्पोङको मार्फत पश्चिम बङ्गाल सरकारका मुख्य सचिवलाई हामीले यो मेमोरेन्डम पठाएका छौँ र यो मेमोरेन्डम चाहिँ जो जो दोषीहरू छ उनीहरूलाई झट्टभन्दा झट्ट एकदमै कडा सजाय हुनुपर्छ र पत्रकारहरूले आफ्नो काम आफ्नो फ्रीसित गर्नु पाउनुपर्छ। ठिक कुरा जनता समक्ष पुर्याउने अधिकार पत्रकारहरूको खोस्नु हुँदैन, किनभने यो पत्रकारहरू देशको चौथो स्तम्भ हो। हामीले त्यही कुरा आज डिएम साहबलाई भन्यौँ, उहाँले पनि यस भनेर हामी यो।